को के होइन, हामी यो प्रकृति विपत्तिसँग सबैले मिलेर यसलाई सामना गर्नुपर्ने हुन्छ है भनेर उहाँहरूसँग मैले निवेदन गर्दा।
चाहिँ अब जात जाति भाषा धर्म पार्टी नभनिकन
नभनिकन एकजुट मजदुरीबाट हजुर, श्रम हजुर हजुर
होइन, अब यहाँनिर चाहिँ पार्टीको कुरो छैन, जातिको कुरो छैन।
छैन छैन
हुँदैन। हामीले जनताको विपदमा परेको बेला हाम्रो त्यो चाहिँ स्थायी हाम्रो लफडै भएको छ भने त्यसलाई बिर्सिदिनुपर्छ। हो, त्यो मान्यताबाट म चाहिँ
त्यो बेलामा तपाईँहरू एकदमै मिलेर या पार्टी जाति भाषा धर्म भन्ने कुरालाई बिर्सेर विपदलाई पुरै छेक्न त सकिँदैन, त्यही पनि न्यूनीकरण त गर्न सकिन्छ।
हो।
होइन।
हजुर,
त्यही कारण ठाउँ टोल टोलबाट घर घरबाट निक्ल्यो भने, अर्को साङपाङ निक्ल्यो भने देशव्यापी रूपमा तपाईँको यहाँ के हुन्छ भन्ने कुरो अब के भन्ने अब होइन।
सकिँदैन। अध्यक्षज्यू चाहिँ आफै पनि खन्दै हुनुहुन्छ, यहाँ लागि पर्नु भएको छ। दर्शक महानुभावहरू, उहाँलाई मैले यति बेला डिस्टर्ब गर्ने कोसिस गरिनँ।
र अर्को कुरा यसैमा तपाईँलाई के जोड्छु भने धरानका प्रमुख, धरानका मेयर, हामी राजनीति गर्नेहरू राजनीति।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला धरान 11 स्थित यो सुनौलो मार्गको
गोरीगाउँ।
उत्तरतर्फ भने यति बेला तपाईँहरूले खोलैभरि मान्छेहरू देखिराख्नु भएको छ। कोही ढुङ्गा टिप्दै हुनुहुन्छ, कोही आफ्नो आफ्नो काम के के गर्नुपर्ने आफ्नो आफ्नो जिम्मेवारीको कामहरू गर्दै हुनुहुन्छ भने यति बेला भर्खरै लामो लस्कर लागेर चाहिँ तपाईँको विष्णु टिएलओबाट पनि आउनुभएको छ, नगरकोटबाट पनि आउनुभएको छ, नगरकोट टिएलओबाट पनि दुईवटा टिएलओ लगायत यहाँ यो वरिपरि रहेका सम्पूर्ण स्थानीयहरू सबैजना जुटिराख्नु भएको छ। यो किन जुट्नु भएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ 16 गते राति परेको बर्सातले र अर्को दिन पनि परेको बर्सातले चाहिँ यो बस्तीलाई चाहिँ क्षति पुर्याउन आँटेको छ। क्षति पुर्याउन आँटेको भएको हुनाले गर्दाखेरि यो बस्तीलाई बचाउनको लागि सबैजना यति बेला जुटिराख्नु भएको छ। यद्यपि तपाईँहरूलाई के जानकारी छ भन्दाखेरि चाहिँ अब विष्णु टिएलओ र बानडाँडा नगरकोट टिएलओ भनौँ न, नगरकोट टिएलओ बिच केही सामान्य विवादहरू अस्ति भएको भन्ने पनि बुझिएको छ, तर त्यो खास विवाद केही पनि होइन। तर यति बेला चाहिँ आपतको घडीमा आपत परिराख्दाखेरि चाहिँ भने यति बेला उहाँहरू सबैजना यसरी जुटिराख्नु भएको छ। मैले वडाध्यक्षलाई पनि तल देख्दैछु, वडाध्यक्ष पनि तल आइसक्नु भएको रहेछ दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ यो जालीमा ढुङ्गा भरेर, गेबियन जालीमा ढुङ्गा भरेर खोलाबारीलाई चाहिँ छेक्न कोसिस गरिरहेको छ दर्शक महानुभावहरू। म यहाँ कुराकानी पनि गर्नेछु, यहाँ स्थानीय हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुरलाई धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम आराम भन्दा पनि यो आपतकालमा साह्रै आराम त कसरी भन्नु र,
हजुर, हजुरको परिचय खुलाउन मिल्छ?
मिल्छ हजुर। सुनौलो चोक धरान 11 गोरीगाउँ, राजकुमार सुन्दास।
राजकुमार सुन्दास।
हजुर,
तपाईँहरूले यो काम आज दोस्रो दिन हो कि तेस्रो दिन चाहिँ गरिराख्नु भएको छ?
यो तेस्रो दिन भयो। हजुर हजुर
कन्टिन्यू लगातार गरिराख्नु भएको छ। यो अब नेपालमा चाहिँ अब मनसुन सुरु भयो, बर्सात सुरु भयो होइन, त्यो बर्सात सुरुवातसँगै चाहिँ यहाँको स्थानीयवासी, यहाँको यो बस्ती नौलो बस्ती भन्छ होइन, सुनौलो बस्ती, सरी सुनौलो बस्तीलाई चाहिँ असर पार्ने हो, त्यसैले तपाईँहरू चाहिँ जुटिराख्नु भएको छ।
हजुर, सुनौलो हजुर, एकदम एकदम सर, एकदम।
यो जालीहरू चाहिँ कहाँबाट प्राप्त हुँदैछ?
यो वडा अध्यक्ष मार्फतबाट नै भएको हाम्रो वडा अध्यक्ष पहलको उहाँले नै पहल गर्ने र हजुर हजुर ल्याउनु भएको हुँदैछ हजुर।
ए, वडाध्यक्षले चाहिँ पहल गरेर ल्याउनु भयो, यो काम हुँदैछ। अब यति बेला भने चाहिँ तपाईँहरू प्रत्येक घरको एक एकजना निक्लिनु भएको छ।
निस्केको राखेको छौँ हजुर।
यो आपतको घडी भनौँ न, यति बेला विपदको घडी नै छ।
आपद विपद विपद हजुर हजुर हजुर
विपदको घडीमा तपाईँहरू यति बेला निक्लिरहनु भएको छ।
हजुर
सबैजना चाहिँ अब जात जाति भाषा धर्म पार्टी नभनिकन
हजुर नभनिकन एकजुट मजदुरीबाट हजुर, श्रम हजुर हजुर
होइन, अब यहाँनिर चाहिँ पार्टीको कुरो छैन, जातिको कुरो छैन, धर्मको कुरो छैन, समूहको कुरो छैन।
छैन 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 छैन
यहाँ सबैजना चाहिँ आपत परेर चाहिँ आपतको घडीमा यो प्राकृतिक प्रकोपलाई सकेसम्मको छेकौँ।
एकदम
हुन त प्राकृतिक प्रकोपलाई छेक्न त सकिँदैन, त्यही पनि सकेसम्मको न्यूनीकरण चाहिँ गर्न सकिन्छ नि।
हजुर सकिँदैन र पनि
हो, न्यूनीकरण गर्नको लागि, रोकथामको लागि तपाईँहरू जुटिरहनु भएको छ।
सकिन्छ रोकथाम हजुर हजुर एकदम एकदम
भनेपछि हाम्रो वडाध्यक्ष पनि आइसक्नु भएको छ, काम वडाध्यक्षकै निगरानीमा भइरहेको छ।
भइराखेको छ।
तपाईँहरूको यताको टिएलओ पनि छ होला नि फेरि।
एकदम टिएलको हजुर, टिएलको अध्यक्षकै मार्फतबाट हामी चलेको, त्यस कारणले हामी यो जाति पार्टीको भन्दा पनि यो हाम्रो धर्म संस्कृतिलाई जोगाउने साकेला मन्दिर पनि अगाडि भएको कारण त्यस कारणले फुटसल पनि छ।
नमस्कार
त्यसको साथसाथै हाम्रो उपस्वास्थ्य चौकीलाई पनि क्षति पुग्ने सम्भावना हुनलाई तत्काल रोकथामको लागि एकदम यो हामीलाई संरक्षणको लागि जुटिदिनु हुने सम्पूर्ण सङ्घ संस्था टिएलओ अथवा वडा अध्यक्षज्यूहरूबाट हामी धेरै धेरै आभारी छौँ। साथसाथै हाम्रो यो कार्यक्रम पनि निरन्तर अगाडि बढ्नेछ भन्ने आशा
अगाडि बढ्ने सिद्धिन्जेलसम्म काम गर्ने।
एकदम आशावादी छौँ हामी यसमा।
हुन्छ, धन्यवाद यहाँलाई तपाईँको प्रतिक्रियाको लागि।
हुन्छ।
फेरि तपाईँको परिचय खुलाइदिनु न।
धरान ११ सुनौलो चोक गोरी गाउँ, राजकुमार सुन्दास हजुर।
हुन्छ, हस्, धन्यवाद यहाँलाई। हुन्छ, हस् हस् हस्।
धन्यवाद सर। हुन्छ, हस्।
महानुभावहरू, यसरी चाहिँ उहाँले भन्नुभए जस्तै स्थानीयहरू यति बेला चाहिँ सबैजना जुट्नु भएको छ। जाति, भाषा, पार्टी यी सबै कुरालाई छोडेर यति बेला विपद हुन लाग्यो। विपद हुन लागेकोले गर्दाखेरि त्यो विपदलाई न्यूनीकरण गर्नको लागि यति बेला वडाध्यक्ष पनि आइराख्नु भएको छ। दर्शक महानुभावहरू, म तल खोलामा हुनुहुन्छ वडाध्यक्ष, त्यहीँ गएर कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो 16 गते राति परेको यो पानीको झरीले गर्दाखेरि आएको पानी आजसम्म रोकिएको छैन। यो तपाईँको मलाई थाहा छ र तपाईँलाई पनि थाहा छ, यो सर्दो भेडेटारको तलबाट, भेडेटारदेखि नै सोरिएर आउँछ यो सबै। त्यसैले गर्दाखेरि यसले चाहिँ वितण्ड मच्याउँदैन होला भन्न पनि सकिँदैन। त्यसैले गर्दाखेरि म जाँदैछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शक महानुभावहरू, यति बेला खोला बगरैभरि तपाईँले देखिराख्नु भएको छ, धेरैजना ढुङ्गा बटुल्दै हुनुहुन्छ। यद्यपि नगरपालिकाबाट आउनुपर्ने साधनहरू चाहिँ देखिँदैन, सायद माग गरिएको होला। यहाँनिर हामीसँग वडाध्यक्ष पनि मौजुद हुनुहुन्छ, वडाध्यक्ष पनि आउनु भएको छ र यो चाहिँ बर्सातले यसरी चाहिँ क्षति पुर्याएको छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, तपाईँहरूले वडाध्यक्ष लोकेन्द्र फागुज्यूलाई पनि यहाँ देखिराख्नु भएको छ। यहाँनिर उहाँले निरीक्षण गर्दै हुनुहुन्छ के हुँदैछ भन्ने बारेमा। दर्शक महानुभावहरू, कसरी गर्ने भन्ने कुराहरू पनि होला र यहाँनिर प्राविधिक चाहिँ मैले देखिरहेको छैन, उहाँ आफै खन्दै पनि हुनुहुन्छ दर्शक महानुभावहरू, होइन। प्राविधिकले सल्लाह पनि दिइसकेको होला सायद, होइन, प्राविधिकले सल्लाह पनि दिइसकेको होला। यहाँ यसरी अध्यक्षज्यू चाहिँ आफै पनि खन्दै हुनुहुन्छ, यहाँ लागि पर्नु भएको छ। दर्शक महानुभावहरू, उहाँलाई मैले यति बेला डिस्टर्ब गर्ने कोसिस गरिनँ, किनभने काम गरिरहेको मान्छेलाई डिस्टर्ब गर्न हुँदैन। दर्शक महानुभावहरू, यो बाढीले पुर्याएको क्षति तपाईँले देखिराख्नु भएको छ। यो बाढीले पुर्याएको क्षतिलाई न्यूनीकरण गर्नको लागि हुन त अघि दिनदेखि मैले भनिरहेको छु, प्रकृतिलाई रोक्न सकिँदैन, छेक्न सकिँदैन, होइन। प्रकृतिको आफ्नै शक्ति छ, आफ्नै धार छ, आफ्नै पाटो छ। यद्यपि यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि यहाँ कोसिस भइरहेको छ। अध्यक्षज्यू चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला भने सबैजना जुट्नु भएको छ। दर्शक महानुभावहरू, हाम्रो नगरको टिएलओका अध्यक्ष पनि हुनुहुन्छ यहाँनिर सन्तोष लिम्बू, वडा अध्यक्ष लोकेन्द्र फागो हुनुहुन्छ, लगायत यहाँनिर विष्णु टिएलओका साथीहरू पनि हुनुहुन्छ, नगरको टिएलओका साथीहरू पनि हुनुहुन्छ। धेरैजनाले यहाँ मिलेर काम गरिराख्नु भएको दर्शक महानुभावहरू, तपाईँहरूलाई पर पर देखाउन चाहन्छु। पर पर यसरी चाहिँ उहाँहरू लाइनबद्ध भएर काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, एकदमै लाइनबद्ध पारीबाट नै ढुङ्गा ल्याइराख्नु भएको छ उहाँहरूले। यो खोला निकै नै आज पनि बढिरहेको छ। मासतिर चाहिँ मौसम एकदमै धमिलो देखिरहेको छ। यो भेटार वरिपरि लगभग माथि पानी पऱ्यो भने फेरि चाहिँ यहाँनिर पानी पऱ्यो भने फेरि यो चाहिँ खोला चाहिँ बढेर आउने नै छ। दर्शक महानुभावहरू, यसरी चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ। म वडाध्यक्षसँग पनि केही प्रतिक्रिया लिनेछु। दर्शक महानुभावहरू, वडाध्यक्षसँग पनि केही प्रतिक्रिया लिनेछु। दर्शक महानुभावहरू नमस्कार। दर्शक महानुभावहरू, यति बेला भने चाहिँ हामीसँग चाहिँ वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागो हुनुहुन्छ, चिर परिचित व्यक्तित्व, तपाईँहरूले चिन्नु भएको छ, जान्नु भएको छ। अध्यक्षज्यू, तपाईँलाई स्वागत छ।
नमस्कार हजुर, म ठिकै छु।
आरामै हुनुहुन्छ? के छ आज यहाँनिर काम हुँदैछ? यो सुनौलो बस्ती भन्छ होइन यहाँनिर?
सुनौलो बस्ती नि, सुनौलो
हजुर, यो सुनौलो बस्तीलाई चाहिँ 16 गतेदेखि परेको पानीले चाहिँ यहाँनिर निकै नै क्षति पुर्याउन सक्ने सम्भावना देखिन्छ। प्रकृतिसँग जुझ्न त सकिँदैन, यद्यपि त्यसलाई न्यूनीकरण गर्नको लागि प्रयास गरिरहनु भएको छ।
हजुर।
यसमा वडाको तर्फबाट के काम भइरहेको छ? मतलब यसमा लगानीका कुराहरू, आर्थिकका कुराहरू, अन्य भौतिक कुराहरू के के छ, जानकारी गराइदिनु न।
वडाले आफूले लगानी भन्दा पनि जहाँ विपद छ त विपदलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो कर्तव्य। 16 गतेको बाढीदेखि पानी परेकोदेखि सबै ठाउँमा सबै प्रत्येक वडामा विपत्ति छ।
यी विपत्तिमा चाहिँ के अरे वडा अध्यक्षहरू आफ्नो आफ्नो वडामा आफै खट्नु भएको छ, म पनि मेरो वडामा म आफै खटिरहेको छु। अब नगर प्रमुखको सन्दर्भमा नगर प्रमुख सबै ठाउँ भ्याइराख्नु भएको छैन, हामीले आफै नै आफ्नो वडाले नेतृत्व गरेका छौँ। यो अहिले सुनौलो गैरी गाउँ भने चाहिँ अरू ठाउँमा चाहिँ खोला सिधा पसिदिने अनि खोला घटेपछि छोडिदिने, त्यो यहाँको प्रकृति अलिक फरक छ। यो चाहिँ कटान छ। यो कटान चाहिँ के हुन्छ भन्नुहुन्छ भने कटानले भोलि चाहिँ यो कटान मात्रै कटाउँदा कटाउँदाखेरि धरान 11 को धेरैवटा गाउँमा धेरैवटा टोल विकास समितिमा चाहिँ पस्ने सम्भावना भएको हुँदाखेरि यसलाई पहिलो प्राथमिकतामा राखेर 17 गतेदेखि म आफै लागेको छु। तार जाली कसरी व्यवस्थापन गर्ने, नगर प्रमुखलाई फोन गरेँ, उहाँ पनि व्यस्त हुनुहुन्छ, फोन उठ्दैन, चाहिँ के अरे प्रशासनलाई इन्जिनियरलाई गरेर फोन उठ्दैन। तर म आफै पनि नगरको सदस्य भएको हैसियतले र वडाको अध्यक्ष भएको हैसियतले जाली अब हामी सिँचाइमा जाँदा इटरी के अरे विराट के अरे दुवा के अरे यिनीहरू जाँदा ओर्दा टाइम लाग्ने भएको हुँदाखेरि अहिले तत्काललाई यो कटानलाई चाहिँ रोकथामको लागि एकजना साहुसँग भोलि हामी नगरपालिकाबाट नै बजेट विनियोजन गर्ने के अरे उपलब्ध गराउने गरी साहुसँग पैसा काटेर अहिले यहाँनिर 30 थान जाली झारिएको छ।
उधारोमा काम हुँदैछ भनेपछि विश्वासको आधारमा यो चाहिँ।
पैसा विश्वासको आधारमा एकजना साथीले पत्याइदिनु भएको छ, त्यो पैसा भोलि वडा नगरबाट नै के अरे पेमेन्ट हुनुपर्छ। तर यहाँ जस्तो काम थियो हिजोको दिन के थियो त्योलाई चाहिँ चुस्त दुरुस्त राखिदिने र हामीले काम गर्दाखेरि पनि कसरी काम गरिरहेछ भने यसको यावत रेकर्ड राखेर हामीले चाहिँ नगरले नै हो यो विपत्तिलाई व्यवस्थापन गर्ने र अहिले कति कसको के पुग्यो कसको पहुँच पुगेन भन्दा पनि सबैले मिलेर यो चाहिँ विपदलाई भने न्यूनीकरण गरेर व्यवस्थित गर्ने जमर्कोमा लागेको छु। र मैले अहिले अस्तिको दिन जाली झारियो, अस्तिको दिन जाली झारेपछि हिजोदेखि जाली लाउने सुरु भएको छ। हाम्रो यहाँ नगरकोटका समाजले हिजो जे जति सक्नुभयो त्यति लाउनु छ। आजदेखि यो चाहिँ जाली लाउनको लागि के अरे भनौँ सुनौलो गैरी गाउँ टोल विकास समिति, नगरकोट टोल विकास समिति, विष्णु चोक टोल विकास समितिको संयुक्त टोलीलाई मैले नै उहाँहरूलाई यसरी जुटेर हामी खोलाको डिलमा बसोबासो गरेका व्यक्तिहरूको संयुक्त को के होइन, हामी यो प्रकृति विपत्तिसँग सबैले मिलेर यसलाई सामना गर्नुपर्ने हुन्छ है भनेर उहाँहरूसँग मैले निवेदन गरेर आज चाहिँ तिनै टोलको टोल विकास समितिका आज चाहिँ छोटो समय जे जति उपस्थित हुनुभएको छ उहाँहरूको चाहिँ यो अहिले भेलाले आज यो चाहिँ तारजाली लाउने अवस्था भएको हुँदाखेरि म चाहिँ सधैँ 10:30 बजी कार्यालय जाने मान्छे, आज तल बानडाँडामा पनि त्यो चाहिँ लागु अवस्था दुर्व्यसनीहरूको चाहिँ एकदम अखाडा भनेर चाहिँ घाँडी फाँड्नुपर्ने अवस्था थियो, म आफै गएर त्यहाँ फाँडफुँड गराएर आज म यहाँ लगाएर अहिले म वडालाई चाहिँ सेवाग्राहीहरूलाई आज अन्यथा नमिले 12 बजीसम्म पर्खिनु होला, म 12 बजी वडामा आउँछु भनेर अहिले म यहाँ नागरिकहरूसँग तिनवटा टोल विकास समितिको साथीहरूसँग नै मैले पनि काम गर्नु त मैले नसके तापनि मेरो आइडिया, मेरो भाषण र मेरो कुरोलाई सबैले सुनिदिनुहुन्छ भने म यसरी म यहाँ अहिलेसम्म बसेको छु र यो सबै मिलेर यसलाई चाहिँ सामना गर्नुपर्छ भन्ने मेरो चाहिँ उद्देश्य।
हजुर, भनेपछि सबै टिएलओका समूहलाई खबर गर्नुभयो, उहाँहरू आइदिनु भयो, उहाँहरूको सक्रियता एकदमै राम्रो देखिन्छ होइन।
हजुर, राम्रो हुन्छ, राम्रो।
अब के भन्नु र अब होइन, उहाँहरूले जुन चाहिँ यति बेला भाषा, धर्म, पार्टी, जाति भन्ने कुरालाई चाहिँ यो चाहिँ उहाँहरूले चाहिँ बिर्सेर यो प्राकृतिक प्रकोप छ, सामाजिक विकासको काममा उहाँहरू जुटिराख्नु भएको छ।
त्यस्तो चाहिँ सबै कुरो पुगेर सरेर र यो चाहिँ म भनौँ प्रकृति प्रकोपको चाहिँ मानसिक तनावबाट बाहिर राखेको बेलामा मान्छेले आफ्नो चाहिँ फाल्टो समयमा सोच्ने दिन हो त्यो चाहिँ।
हजुर हजुर
तर त्यो सोचेर पनि त्यो चाहिँ खासै आफ्नो आफ्नो मानिसले आफ्नो व्यक्तित्व प्रयोजन गर्छ। तर पनि मेरो चाहिँ विचारमा हामी सबैभन्दा मानिस हौँ, मानिस नै धर्म कर्म भनेर चाहिँ माथि उठेर हामी सबै मानव हो भनेर लाग्नु नै राम्रो हो।
हजुर, हुन्छ हस् अध्यक्षज्यू, जानकारी गराउनु भयो यहाँ कसरी जुटियो के भयो भन्ने बारेमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर, मैले लागेको त्यसैले गर्दा म अहिले उहाँहरूसँग नै छु। 12 बजी मात्रै म आउँछु भनेर कर्मचारीलाई अडाएको छु। डकुमेन्ट पुगेको सबै डकुमेन्ट पुगेको के अरे आयो भने उनीहरूलाई हतार छ भने सिफारिस गरेर पठाइदिने, मेरो तोक नपर्खिनु, म आएर मिलाउँला, त्यो सबै पठाइदिनु, म फलाना ठाउँमा चाहिँ पठाइदिनु, म त्यहीँबाट सेवा दिन्छु भनेर पनि उहाँलाई भनिदिएको छु।
जानकारी गराउनु भएको छ, हस् धन्यवाद।
त्यसरी म सेवा गराएसहित आए खण्डमा दिने गरी म लागेको छु हतियार बोकेर।
हतियार बोकेर आउनु भएको छैन, दुईवटा हतियार। हस् धन्यवाद।
ओके।
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 11 का अध्यक्ष लोकेन्द्र फागो। उहाँ निकै सहनशील उहाँ निकै नै समाजसेवी व्यक्तित्व हुनुहुन्छ, तपाईँहरूले बुझिराख्नु भएको छ। मैले उहाँको बारेमा धेरै वर्णन गर्न चाहिनँ। यद्यपि उहाँले आज यो जुन काम भइरहेको छ यो कामको बारेमा जानकारी गराउनु भयो। दर्शक महानुभावहरू, यसरी चाहिँ तिनवटा टिएलओका समूहका सदस्यहरू मिलेर सबै स्थानीयहरू सबै मिलेर यति बेला यो काम भइरहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, यो काम गर्नको लागि, यो जुट्नको लागि यति बेला भने चाहिँ कति साथीहरूले, कति तपाईँहरूले के के भन्नुहुन्छ होइन, कति कुराहरू चाहिँ अब नीतिबाट नीति गर्नुपर्छ। अनि यो काम गर्नको लागि निवेदन ल्याउनुहोस्, निवेदन ल्याएर मात्रै यो काम गर्ने, यस्तो काम गर्ने भनेर पनि भनाइमा आएको छ कतिपय वडा अध्यक्षज्यूहरूको होइन। तर अब त्यो यो विपदको बेलामा निवेदन लेखिराख्दा, निवेदन पुर्याइराख्दा, अनि त्यो निर्णय गरेर बजेट मागिराख्दा भने यस्तो बस्तीहरू चाहिँ उडिसकेको हुन्छ। देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो चाहिँ बाढीले पुर्याएको क्षति। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ विष्णु टिएलओ र तपाईँको यो सुनौलो बस्ती टिएलओ र नगरकोट टिएलओका सदस्यहरूले यसरी काम गरिराख्नु भएको दर्शक महानुभाव, काम गरिराख्नु भएको छ। दर्शक महानुभावहरू, हेर्दाखेरि एकदमै रमाइलो लाग्ने छ, रमाइलो पनि छ भन्नुपर्छ यसलाई। यति बेला उहाँहरू कमिलाको सिद्धान्तमा काम गरिराख्नु भएको छ। कमिलाले जसो गरी पार्टी हुँदैन, उहाँहरूको जाति त हुन्छ होला, प्रजातिहरू हुन्छन् होला, तर पनि पार्टी हुँदैन। उहाँहरूले मान्ने धर्म एउटै होला कमिलाले, तर उहाँहरूले कमिलाले गर्ने जुन कामको सिद्धान्त छ त्यो कामको सिद्धान्तलाई फलो गरिएको देखिन्छ दर्शक महानुभावहरू। यति बेला नगरकोट टिएलओका अध्यक्ष मसँग हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक महानुभावहरू, यति बेला मसँग नगरकोट टिएलओका अध्यक्ष सन्तोष लिम्बू हुनुहुन्छ।
हजुर,
उहाँहरूको पनि समूह एकदम सक्रिय भएर यो कामलाई चाहिँ उहाँहरूले सम्पन्न गर्दै हुनुहुन्छ।
हो,
अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, स्वागत छ ओमरिबुङ मिडिया विज्ञानजीलाई पनि।
आरामै हुनुहुन्छ?
आराम छु, कुशल छु र तपाईँहरूले यसरी आएर यो जनताको आवाज, हामीले दुःख गरेको आवाज बुलन्द गर्नुहुन्छ, त्यसो भएको कारणले तपाईँहरूलाई पनि हामी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, यो जुन विपद आइलाग्यो, विपदको बेलामा तपाईँहरू एकदमै मिलेर या पार्टी, जाति, भाषा, धर्म भन्ने कुरालाई बिर्सेर विपदलाई पुरै छेक्न त सकिँदैन, त्यही पनि न्यूनीकरण त गर्न सकिन्छ।
हो,
न्यूनीकरण गर्नको लागि आइराख्नु भएको छ। हाम्रो चाहिँ नगरकोट टिएलओका सबै साथीहरू आउनु भएको छ।
म्याक्सिमम् साथीहरू आउनु भएको छ। हामीले चाहिँ नगरकोट समाजको 51 हप्ताको हाम्रो श्रमदान हामीले धरानका प्रमुखले चाहिँ उहाँको एउटा महाश्रम अभियान जस्तै हामीले नगरकोट समाजलाई नमुना बस्ती बनाउने भनेर हामीले चाहिँ सुरु गरेको हाम्रो 51 हप्ता भएको थियो। बिचमा हाम्रो चाहिँ स्रोत साधनको कमीले गर्दा स्थगित गरेका थियौँ। आज 52 हप्ता हुन्छ यस आजको। त्यसले गर्दा हाम्रो चाहिँ 94देखि 100 घरसम्ममा हामी 70-80 घरसम्म चाहिँ हामीले सबैलाई सूचना दिएर हामी आएका छौँ। हाम्रो म्याक्सिमम छ भन्ने हामीलाई लाग्छ। विष्णु चोक टिएलओको पनि होलान्, अब यहाँ सुनौलोको कति छन् त हाम्रो 50-60देखि 70सम्म चाहिँ हाम्रो सधैँ पनि बेला हाम्रो एटेन्ड हुने हो त्यति चाहिँ।
सधैँ
त्यसो भएको कारणले चाहिँ हाम्रो चाहिँ म्याक्सिमम साथीहरू छन्। अर्को कुरा तपाईँले एकदम महत्त्वपूर्ण र ज्यादै चाहिँ मर्मस्पर्शी र चाहिँ नेपाली समाजलाई समृद्धिको बाटोतिर लानका लागि एउटा चाहिँ मोटो एउटा चाहिँ भनाइ, एउटा स्टेटमेन्ट तपाईँले दिनुभयो। चाहिँ विकास निर्माणको आधारमा, देश निर्माण गर्ने आधारमा जनतालाई चाहिँ एउटा सुखी र एउटा चाहिँ जनताको भविष्यलाई एउटा समुन्नत भविष्य निर्माण गर्नका लागि हामी पार्टीमा त छौँ, तर पार्टी, जाति, भाषा, धर्म कुनै समूहभन्दा माथि उठेर विकास निर्माणको आधारमा हामी यसरी लागिरहेका छौँ। किनभने हामी केही महिना अगाडि हामीसँग चाहिँ विष्णु चोक टिएलओसँग पनि हाम्रो सामान्य टसल भएको थियो, त्यस्तै गरी वडाध्यक्षसँग पनि हाम्रो सामान्य टसल भएको थियो, त्यति मात्र नभएर धरानका प्रमुखसँग पनि हाम्रो टसल भएको थियो। तर यो विपदको बेला हामीले त्यो टसलहरूलाई थाँती राखेर होइन, मैले नै चाहिँ धरान 11का वडाध्यक्षलाई दाइ यो विपदको बेला तपाईँ हामी जसो जे भए पनि अब यहाँनिर दुई चारवटा घर लगेछ, तपाईँहरू ल आउनुहोस् हेरौँ भनेपछि उहाँ सहर्ष रूपमा आउनुभयो त्यो सुरुकै दिन पनि। त्यसो भएको कारणले हामीले तपाईँले भने जस्तै सबैभन्दा पहिलो कुरो हाम्रो चाहिँ घर हो, हाम्रो टोल हो, हाम्रो वडा हो, त्यसपछि हाम्रो नगर हो र चाहिँ हाम्रो यो देश हो। र यो देश बनाउने कुराको, यो देशको आर्थिक, सामाजिक, राजनीतिक र सांस्कृतिक हरेक क्षेत्रबाट विकास गर्ने कुरामा चाहिँ जाति दोस्रो कुरा हुन्छ, पार्टी दोस्रो कुरा हुन्छ, जाति दोस्रो कुरा हुन्छ, क्षेत्र दोस्रो कुरा हुन्छ, धर्म दोस्रो कुरा हुन्छ। त्यो कुरा चाहिँ हामीले सही रूपमा यहाँ व्यावहारिक रूपमा प्रमाणित गरेर देखाएको छौँ। किनकि विष्णु चोक टिएलओसँग त हाम्रो त तपाईँकै मिडिया मार्फत लफडा भएको त देखाउनु भएको थियो नि त। त्यस्तै गरी हाम्रो वडाध्यक्षसँग पनि तपाईँकै मिडियाबाट लफडा भएको देखाउनु भएको थियो। अझ उहाँले अब मैले अब यहाँ विष्णु चोक टिएलका साथीहरूलाई पनि मैले यहाँ स्वागत गरेँ।
म स्वागत चाहिँ उहाँहरूलाई चाहिँ यहाँनिर आइदिनु भयो, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र अर्को कुरा मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने धरान 11 का वडाध्यक्षज्यूले जुन तरिकाले हाम्रो चाहिँ अनुरोधमा, हाम्रो सुनौलो चाहिँ टिएलओको अनुरोधमा, विष्णु नगरकोटको अनुरोधमा चाहिँ 30 थान जाली दिनुभयो, 30 थान जाली दिनुभयो र 30 थान जालीकै त्यही हिजो 9 थान लगाइयो। अब आज चाहिँ हामी सम्भवतः 17 थान जति छ त्यो पनि आज हामी लाउँछौँ। त्यसो भएको कारणले हामीले यो सबै उहाँहरूको यो एउटा सामूहिक ढङ्गले हामीले लगाएको कुरामा चाहिँ एउटा चाहिँ युनिक ढङ्गले अरू सबै कुरा बिर्सेर जानुपर्छ यो विपदको बेला भन्ने प्रमाण हो। र अर्को कुरा यसैमा तपाईँलाई के जोड्छु भने धरानका प्रमुख, धरानका मेयर, हामी राजनीति गर्नेहरू राजनीति गर्दैन, हामीले जनताको विपदमा परेको बेला हाम्रो त्यो चाहिँ स्थायी हाम्रो लफडै भएको छ भने त्यसलाई बिर्सिदिनुपर्छ हो। त्यो मान्यताबाट म चाहिँ गाइडेड मान्छे हुँ। त्यसो भएको कारणले गर्दा धरानका प्रमुखज्यू, धरानका चाहिँ मेयरज्यू, तपाईँलाई पनि अहिले यहाँ 30 थान जति चाहिँ धरान 11को वडाध्यक्षले जुन जाली म्यानेज गरिदिनु भएको छ, तपाईँको तर्फबाट पनि 50-60 थान यो एरियालाई केन्द्रित गरेर दिनुहोला भनेर ओम्रीबुङ मिडिया मार्फत, विज्ञानजी मार्फत तपाईँलाई म ध्यानाकर्षण गराउन चाहन्छु भन्ने कुरा मैले राखेँ।
कुरा तपाईँले नै निकाल्नु थोरै चाहिँ विवाद पनि भएको थियो, यद्यपि अहिले साम्य भइसकेको छ। विष्णु टिएलओ र नगरको टिएलओको सामान्य विवाद थियो, त्यो हामी मिलिसकेको थियौँ, मिल्नै पर्छ भनेर भन्नुभयो र मेयर साहब
मिल्ने प्रखरमा छ। अब त्यो वैधानिक रूपमा त त्यहाँ अलिकति केसहरू के हामीले त्यहाँ उजुरी दिएका छौँ, त्यसलाई चाहिँ बसेर अब मिलाउने कुरा हामी गरौँला, त्यो गरौँला, त्यो तपाईँले भन्नुभयो।
म त्यहीमा आउँदै थिएँ।
तर मुख्य कुरो चाहिँ अहिले त्यो कुरालाई चाहिँ थाँती राखेर हामी यो विकास निर्माणको काममा घरहरू जोखिम हुने कुरामा चाहिँ त्यसलाई एकछिन हामीले बिर्सिदिएका छौँ।
भनेपछि यति बेला ती कुराहरू गौण भए।
ती कुराहरू गौण भए गौण पार्नु पनि पर्छ, जनताको सेवा गर्छु भन्ने अनि त्यही टसल भएको टिकदम भएको र टसल भएका एकअर्कामा चाहिँ सामान्य रूपमा मतभेद कुरा भएका कुराहरूलाई ल्याएको ल्याएकै गर्नु त हुँदैन होला नि त हौ विज्ञानजी।
हजुर हजुर, भनेपछि यति बेला चाहिँ त्यो कुरालाई बिर्सेर हामी यस्तो प्राकृतिक प्रकोपको बेलामा जुटेर, अघि पनि मैले भने पार्टी, जाति, भाषा, धर्म यी जे जे छन् तीभन्दा माथि उठेर होइन, माथि उठेर समाजलाई बचाउनतिर लागि छ।
त्यही गाउँ कुरा हुन्, गाउँ कुरा हुन्।
ठिकै छ, योभन्दा धेरै अब बढी अलिक कुरा नगरौँ, भोलि पर्सि बसौँला होइन, भोलि पर्सि बसेर कुराकानी गरौँला।
लाग्यो लाग्यो, त्यसरी नगरौँ ल, धन्यवाद तपाईँलाई, बसौँला कुरा गरौँला,
छोटो संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई। हस् हस् हस्।
धन्यवाद, thank you, thank you.
हजुर दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नगरको टिएलओका अध्यक्ष सन्तोष लिम्बू। उहाँले नै धेरै कुराहरू मैले नसोधिकन भन्नुभयो। सामान्य विवादहरू भएका थिए, यद्यपि मेयर साहबसँग पनि विवादहरू भएका थिए भनेर चाहिँ जानकारी गराउनु भयो। ती विवादहरूलाई चाहिँ यति बेला विपदको घडीमा ननिकालौँ, केही पनि कुरा नगरौँ, त्यसको कुरा गर्ने ठाउँ हुन्छ, पछि हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ होला सायद भनेर भन्दै हुनुहुन्थ्यो दर्शक महानुभावहरू। पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यति बेला भने ठ्याक्कै यो सुनौलो बस्ती धरान 16मा यो मासतिर तपाईँले घर देखिरहनु भएको छ। योभन्दा उता धेरै घरहरू छन्। यहाँ माथि एकजना दिदी पनि देखिराख्नु भएको छ। योभन्दा उता निकै घरहरू छन्, निकै घरहरू छन्। यो घरलाई चाहिँ बर्सातको बाढीले खोलेर चाहिँ क्षति पुर्याउन आँटेपछि यहाँनिर भइरहेको श्रमदानको दृश्य हो दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला भने चाहिँ तिनवटा टिएलओ लगायत यहाँनिर अध्यक्ष उभिराख्नु भएको छ। अध्यक्षको निगरानीमा यो सबै यो काम भइरहेको छ। यद्यपि मैले अघि सोध्न बिर्सेँ चाहिँ अब उहाँलाई एकपल्ट फेरि सोध्नै पर्ला, यहाँनिर प्राविधिक ल्याएर प्राविधिकको इस्टिमेट अनुसार काम भइरहेको छ या के भइरहेको छ भन्ने बारे मैले अघि सोध्न बिर्सेँ, फेरि उहाँलाई म सोध्नेछु। यति बेला उहाँ फोनमा व्यस्त हुनुहुन्छ। दर्शक महानुभावहरू, यो आएको यो काम जुन भइरहेको छ यसको चाहिँ सुरुवात भनौँ न, यसको चाहिँ सुरु कसरी भयो, कसरी चाहिँ एकत्रित भएर गर्न थालियो भनेर भन्ने बारेमा पछिल्लो समयमा धरान नगरका प्रमुखले जुन श्रम अभियान सुरु गर्नुभएको थियो, श्रम अभियानको पछि नै चाहिँ यो चाहिँ अब धेरैजनाले फलो गर्दै जानुभएको छ र त्योभन्दा फेरि पहिला चाहिँ नभएको भनेर भन्न सकिँदैन, पहिला पनि भइ नै रहेको थियो। तर यसो गरिकन चाहिँ पुरै साङ्गठनिक रूपमा भनौँ न, एउटा संस्थागत रूपमा चाहिँ काम भएको थिएन। यति बेला संस्थागत रूपमा यो हुँदाखेरि यसको श्रेय मेयर साम्पाङलाई नै दिनुपर्छ भनेर भन्न चाहन्छु दर्शक महानुभावहरू।
भने हो खोइ त यहाँनिर अलि सर हामी आफै प्राविधिक हो
सर, हामीले प्राविधिक बोलाइएन, प्राविधिक आइसक्नुभयो होइन? आफै प्राविधिक तपाईँहरू एकदमै एक्सपर्ट दक्ष भइसक्नु भएको छ होइन?
भइसक्यो नि। यहाँ हाम्रो
श्रमदानको कमाल हो।
श्रमदानकै कमाल हो यो, श्रमदानले सब सिकाइसकेको छ हामीलाई।
होइन, धेरैजना दक्ष चाहिँ वर्करहरू भइसक्नु भएको छ होइन, आफै गर्दै हुनुहुन्छ।
एकदम एकदम सर। हजुर हजुर, गाडेको भए हुन्थ्यो सर, जेसिबी आएन, अब पानी पर्ने सम्भावना धेरै छ, कुनै पनि बेला फेरि ठुलो बाढी आउन सक्छ।
यसलाई थोरै गाडेको पो हुन्थ्यो होला नि है। हजुर हजुर,
अवस्था हेर्न यस्तो छ यहाँ।
त्यही त। अब यसलाई अब यहाँदेखि उँभो सबै गरिन्छ है, माथिसम्म, माथिसम्मै गरिन्छ यहाँबाट।
हजुर, यो यहाँसम्म एउटा यता यहाँ लागिन्छ होला सर, एउटा ऊ त्यसलाई जोडिन्छ एउटा, अर्को यो यहाँ गरिन्छ।
हजुर हजुर, ए
ठिक लगाएको रहेछ हौ।
यहाँ त्यही त बाँध्नुपर्छ क्या, अघि मैले भनेको त खोइ
बाँध्नु पऱ्यो नि यसलाई पहिला।
यहाँ भएको खोइ दिएन थिएन, एउटा हुक ल्याएर यहाँ कसो हुक क्या यहाँ भएन क्या यहाँ।
नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छु एकदम अहिलेसम्म। रुगा मार्गी चाहिँ लागिरहेछ।
अब दाइको परिचय म आफै भनिदिनु पर्यो। अरुण कटवाल हुनुहुन्छ, धरान 11 मङ्गलबारेबाट।
हजुर हजुर, 11
तपाईँले धेरैजना चिन्नु भएको छ, समाजसेवी विष्णु टिएलको अध्यक्ष पनि हुनुहुन्छ।
मङ्गलबारे विष्णु टेल हो अध्यक्ष, लागु औषध दुर्व्यसनीको संयोजक, त्यसको संयोजक छु।
लागु औषध दुर्व्यसन पनि त्यहाँनिरको एउटा समिति गठन भएको छ, त्यसको संयोजक पनि हुनुहुन्छ। र आज यो श्रमदान भइरहेको छ होइन, यो श्रमदान चाहिँ पहिला पनि भएको थियो, अलिकति म जोड्न चाहन्छु, पहिला पनि भइरहेको थियो, तर मेयर हर्कराज राई हर्क साम्पाङ धरानको मेयरमा चाहिँ आइसकेपछि उहाँले संस्थागत रूपमा लानुभएको हो।
हजुर,
मैले भन्दाखेरि ठिकै बेठिक होला?
एकदम यो एकदम ठिक हो, यो फरक पर्दैन। श्रमदान हिजो पहिला पनि भएकै हो। अब यहाँनिर यो गाउँ सायद तपाईँहरूलाई पनि थाहा छैन होला, मनोज म्याङ्बोको पालामा यहाँनिर चाहिँ तपाईँको यो विस्थापित भइसकेको थियो होइन। यसरी नै ठुलो बाढी आएर विस्थापित भइसकेको थियो। यहाँका मान्छेहरू सबै घरभाडा लिएर चाहिँ पर पर सरिसकेको थियो। त्यसमा चाहिँ यहाँका चाहिँ अहिले मैले उहाँहरूलाई सम्झिनुपर्छ होइन, स्वर्गीय हुनुभयो, सम्झिनुपर्छ उहाँहरूलाई होइन, उहाँहरूलाई धेरै श्रद्धाञ्जली पनि दिनुपर्छ। उहाँहरूको आफ्नो परिवारहरू हुनुहुन्छ यहाँ, तपाईँको ललित श्रेष्ठ, तपाईँको टङ्क श्रेष्ठ, अनि अर्को हाम्रो चाहिँ यहाँनिर अर्को एकजना भाइ यहाँ अहिले हुनुहुन्छ। उहाँहरूबाट हामीले उहाँहरूलाई लिएर गएर विराटनगरमा गएर विराटनगरबाट हामीले लामो लामो जाली ठुल्ठुलो सुषमा मेमोरियल ट्रस्टसँग मैले सम्पर्क गरेर उहाँबाट ल्याएर त्यतिखेर मैले यहाँनिर श्रमदानबाटै, त्यतिखेर श्रमदान सबैलाई अब हुँदैन थियो घरमा होइन, सबै गरी खाने, अब बेलुका के गर्ने त भनेपछि मैले सुषमा ट्रस्टका अध्यक्षसँग बसेर कुरा गरेँ। हामीलाई चामल दिनु पऱ्यो, दाल दिनु पऱ्यो र तेल दिनुहोस्। यति दिनुभयो भने हामी श्रमदानबाट गर्छौँ, किनभने दिनभरि काम गरेर आफ्नो गाउँ आफै बचाउँछ, तर बेलुका त घर जाँदाखेरि छोराछोरीहरू भोकै हुन्छ। त्यसले गर्दाखेरि तपाईँले थोरै होइन 50 ml 100 ml तेल, 100 150 ऊ चाहिँ दाल गरेर दिनको खानेको चाहिँ खर्च मिलाइदिनु भयो भने हामी यो जाली आफै लाउँछौँ हामी भनेर भनेपछि उहाँले यहाँ चामलहरू झारिदिनु भयो, तेलहरू झारिदिनु भयो होइन। यहाँ हामी दिनभरि काम लाउँथ्यौँ, बेलुका सकेपछि उहाँहरूलाई चामल दाल तेल दिएर नाममा लेखेर कति गयो त्यो गरेर हामीले जाली लाउँथ्यौँ। मैले योभन्दा पहिला पनि लगाएको, यहाँ पहिला पनि मैले श्रमदानबाट गरेको।
पहिला पनि श्रमदान भएकै थियो र पछिल्लो कालमा चाहिँ मैले जोड्न चाहेँ, पछिल्लो कालमा चाहिँ अब धरानवासी लगायत देशैभरि होइन एउटा श्रम अभियान, श्रम चाहिँ एउटा अभियान रहेछ देश विकास गर्नको लागि, जुन कुरालाई चाहिँ बजेट पर्खिनु नपर्ने, नीति चाहिँ पर्खिनु नपर्ने भन्ने कुरा आइराख्दाखेरि त्यसलाई चाहिँ कुन किसिमले लिनुहुन्छ भन्नु?
हजुर, यसलाई त एकदमै सकारात्मक रूपमा हेर्नुपर्छ हामीले, किनभनेदेखि मेयर हर्क साङपाङ जो हुनुहुन्छ आदरणीय, उहाँले जुन प्रकारको एउटा श्रम अभियान चाहिँ उहाँले चाहिँ एउटा क्रान्तिको रूपमा ल्याउनु भयो नि, त्यो तपाईँको त्यतिखेर त झझल्को लाग्छ मलाई के होइन। अहिले यसरी हेर्नुहोस् त, यहाँनिर श्रममा चाहिँ तपाईँको यहाँ घरलाई बचाउने मात्रै होइन, यो आफ्नो आत्मीयतालाई पनि बचाउने, एकले अर्कालाई चिन्ने, अर्को गाउँको अर्को गाउँसँग चाहिँ हेलमेल हुने होइन, यो धेरै कुराहरू छ यसमा। अनि हामीले चाहिँ मिलेर एउटा समाजमा, समाजवादमा चाहिँ एउटा मिलेर हामीले समाजमा बस्नुपर्ने रहेछ। अनि मिलेर बस्दाखेरि हामीले जस्तै समस्याहरूलाई पनि समाधान गर्नु सक्ने रहेछौँ भन्ने कुरोको यो पनि एउटा मेसेज जान्छ होइन। त्यो सबै आज हामीलाई यहाँ जति म तपाईँलाई देखाउँछु, यहाँ जति पनि श्रमदाताहरू हुनुहुन्छ, अहिले सेतो भेषमा हुनुहुन्छ, यो सबै तलबाट आउनु भएको छ होइन। मेयर साङपाङको ज्यूको हाम्रो मेयर साहबको चाहिँ श्रमदाताहरू हुनुहुन्छ उहाँहरू होइन। तर उहाँको मात्रै नभएर उहाँले जुन देखाउनु भएको बाटोमा हामी यसै सबै लागि परेका छौँ। र यहाँ हेर्नुहोस्, यहाँ जति यो सेतो लुगा नलाउने अरू सिभिलमा जति हुनुहुन्छ उहाँहरूले मेयर साहबको यो श्रम अभियानमा सबै ठाउँ पुग्नु भएको छ, यो सबै श्रमदाताहरू हो होइन। यसरी अहिले यहाँनिर म सुन्छु यहाँ चाहिँ हाम्रो यो हाम्रो ऊ यता होइन, मेयर साहब चाहिँ आफ्नो आफ्नो उसमा मात्रै जाने, हामीलाई पर्दाखेरि नआउने भन्ने कुराहरू आवाज सुन्छु, तर त्यसो होइन, यो त्यस्तो होइन,
होइन, यो त त्यही त तपाईँले बोल्दा बोल्दै यो त प्रत्येक टोल विकास संस्थाबाट प्रत्येक समाजबाट एउटा एउटा हर्क साम्पाङ निक्लिनु पर्यो, सबैजना हर्क साम्पाङ हुनु पर्यो होइन र?
निक्लिनु पर्यो। हो त, जन्माइ उहाँले अनि यहाँ उहाँले आइराख्नु भ्याउनुहुन्न होइन, कति ठाउँ उहाँ आफै नगइकन नहुने ठाउँहरू हुन्छ।
हो कि होइन? यहाँनिर अब यहाँ मेयर साहबलाई पर्खेर सम्भावना हुन्छ। हजुर
अब यो जति पनि यहाँ श्रमदाताहरू हुन्छ, यो त हाम्रो मेयर साहबले जन्माइदिनु भएको हो नि त, जन्म त उहाँले दिनुभएको नि त।
हजुर हजुर हो।
त्यस कारण त्यहाँ मैले जन्म दिएको ठाउँ छ होइन, त्यहाँ आफै सक्षम श्रमदाताहरू छ भनेर उहाँले चाहिँ बरु सामान दिनुहुन्छ, ल गएर लाउनुहोस् भनेर होइन, त्यो प्रकारले चाहिँ हो खास चाहिँ। तर यहाँ जुन कुराको यो कुरा अघि मैले यहाँ सुने, अर्को एकजना हाम्रो पत्रकारज्यूले मलाई सोध्दै हुनुहुन्थ्यो, तर त्यस्तो होइन, त्यस्तो होइन, उहाँले यहाँलाई चाहिँ नहेर्नु भएको होइन, तर यहाँ सक्षम छ है, किनभने उहाँले
यहाँको मान्छे गर्न सक्नुहुन्छ नि। तपाईँको बोल्दा बोल्दा फेरि मलाई नै बोल्नु मन लाग्यो के भन्दाखेरि प्रत्येक श्रमदाताहरू दक्ष कामदार भइसकेका छन्, हो कि होइन?
हजुर हजुर दक्ष एकदम एकदम श्रम कसरी गर्ने होइन।
हजुर,
अब यो तपाईँको लाइन लाग्ने, ढुङ्गा पास गर्ने, यो के के यहाँनिर छ श्रम गर्ने तरिकाहरू, त्यो सबै सिकिसकेको छ।
तरिकाहरू छन् नि।
यहाँ यसो गर उसो गर भन्नै पर्दैन होइन।
हजुर
ढुङ्गा लाउने, जाली लाउने होइन, जाली कसरी बान्ने, यहाँ तपाईँको मिस्त्रीहरू होइन उहाँहरू होइन, एक्सपिरियन्स मिस्त्री होइन, श्रमदाताहरू हो, उहाँहरूले आफै लाउँदै हुनुहुन्छ एक्सपर्ट तरिका।
हो, श्रमदाताहरू हो नि त होइन, एक्सपर्ट तरिकाले काम गर्नुहुन्छ।
योभन्दा अगाडिको यो मात्र तपाईँको यो गोलघरमा यहीँको श्रमदाताहरू, यही अहिले जति छौँ यही श्रमदाताहरू गएर खटेको हो नि त।
हजुर
त्यसले गर्दा त्यहाँ सक्षम छ है, मैले त्यहाँ गइराख्नु पर्दैन, सक्षम छ। बरु उहाँहरू आउनु मैले सामान के दिनुपर्छ, मेटल्सहरू चाहिँ मैले दिनु भन्ने मात्रै हो क्या।
हजुर, उहाँले एकपल्ट हेरिदिए हुन्छ। हजुर,
तर त्यो एउटा यो मौकामा चौका हान्ने जुन छ नि, हुँदैन।
यसरी हुँदैन, यो चाहिँ यतातिर हस्।
हजुर, अब हाम्रो हेर्नु फेरि अरू अझै आउँदैछन्, हेर्नुहोस् विष्णु टेलोको हेर्नुहोस् अझै आउँदैछन् तलबाट होइन।
हजुर, ओ अझ तल।
यो सबै अब हेर्नु त श्रमदार हाम्रो मेयर साहबको अब त्यो श्रम गरौँ भन्ने भेष लगाएर आउँदै हुनुहुन्छ तलबाट। त्यही कारण हामी नै हो क्या हर्क साङपाङ होइन।
हजुर हजुर,
त्यही कारण ठाउँ टोल टोलबाट घर घरबाट निक्ल्यो भने, हर्क साङपाङ निक्ल्यो भने देशव्यापी रूपमा तपाईँको यहाँ के हुन्छ भन्ने कुरो अब के भन्ने अब हेर्नु होइन।
सकिन्छ। हजुर हुन्छ, हस् दाजु, धन्यवाद यहाँको प्रतिक्रियाको लागि।
हस् हस् ल।